हे ग्यालम घुङ्रिन छेप ढुङ्जी बर्खारी फिग्याम ढुइनेमा एला पेसा दारेमा फ्रेक्टाङजी माला लसी जन सुइनेमा आचार क्युङबा कालाङसी ए भ्रब दुई खाजी रोलाङसी। गीत गाउनेको ओहिरो नै छ, च्याउसरी छ गीत सङ्गीतमा लाग्नेहरू हैन, बुझेर होस् या नबुझेर भए नि लाग्ने धेरै छ। तीन पाने आइरक पिउँदा त मात लाग्छ, पिउँदा त मात लाग्छ, मात्य त पछि तरुनी जिस्काउन मन लाग्छ, हे मात्य त पछि तरुनी जिस्काउन मन लाग्छ। नमस्ते, म गायक तथा सङ्गीतकार च्वाइस लामा दोङ। अहिले यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो टिभी नमोबुद्ध। हाम्रो टिभी नमोबुद्धलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। धन्यवाद।
आदरणीय दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरूलाई हाम्रो टिभी नमोबुद्ध युट्युब च्यानलमा। हाम्रो टिभी नमोबुद्ध युट्युब च्यानलको आजको एपिसोडमा म उपस्थित भइसकेको छु छेडुप तामाङ, साथमा क्यामेरा पर्सन विकास। आजको यस एपिसोडमा हामीले स्पेसल गेस्ट आर्टिस्टको रूपमा सङ्गीतकार तथा गायक च्वाइस लामा दोङलाई निमन्त्रणा गरेर उहाँको जीवन भोगाई अनि सङ्घर्षको बारेमा केही रमाइलो रमाइलो छलफल गर्नेछौँ। च्वाइस लामा दोङले अहिलेसम्म बजारमा दर्जनौँ गीत सङ्गीतहरू दर्शक श्रोताहरूमाझ पस्किसक्नु भएको छ र पछिल्लो समयमा उहाँले तामाङ चलचित्र, नेपाली चलचित्र क्षेत्रमा समेत उहाँले आफ्नो सङ्गीत भरिसक्नु भएको छ र बाँकी कुरा उहाँसँग नै बसेर उहाँबाट नै लिउँ। अहिलेको लागि च्वाइस लामा दोङलाई हाम्रो टिभी नमोबुद्ध युट्युब च्यानलमा स्वागत गरौँ। च्वाइसजी, स्वागत छ तपाईँलाई हाम्रो टिभी नमोबुद्ध युट्युब च्यानलमा।
धन्यवाद, नमस्ते। सर्वप्रथम त हाम्रो टिभी नमोबुद्ध हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमस्ते भन्न चाहन्छु।
दिनहरू कसरी बिताइरहनु भएको छ अचेल?
यस्तै त हो नि, जाडो महिना, घाम ताप्दै अलिअलि काम गर्दै अनि प्लस गीत सङ्गीतमै।
तामाङ सेलो जगतमा पछिल्लो समयमा थुप्रै नै ठट्यौली तरिकाका गीत सङ्गीतहरू दर्शक श्रोताहरूमाझ पस्किसक्नु भएको छ र यहाँले यो साङ्गीतिक जगतमा कहिलेदेखि चाहिँ लाग्नुभयो यहाँ?
यो क्षेत्रमा म लाग्न चाहिँ पहिल्यै भनौँ न, गीत रेकर्डै गरेको चाहिँ मैले 66-67 सालतिर हो। गाउन त मैले बच्चैदेखि गाउँथेँ, बच्चैदेखि गाउन थालेको, स्कुलदेखि नै गाउन थालेको थिएँ मैले।
भनेपछि बालपनदेखि नै गीत सङ्गीतमा रम्ने, स्कुल पढ्दादेखि नै स्कुलमा कार्यक्रमहरू हुँदाखेरि गीत गाउने गर्नुहुन्थ्यो?
हजुर, पहिला हाम्रो बार क्लब थियो, अनि बार क्लबमा मादल बजाउनेदेखि लिएर हामीले गाउन थालेको मैले चाहिँ।
मादल बजाउनु नै आउँछ यहाँलाई भनेपछि?
आउँछ।
यहाँलाई पछिल्लो चरणमा यहाँले जुन आफ्नै आवाजमा जुन गीत रेकर्ड गर्नुभयो, यहाँलाई याद छ कुन गीत चाहिँ यहाँले पहिलोचोटि आफ्नो आवाजमा रेकर्ड गर्नुभएको थियो?
66 सालमा रेकर्ड गरेको, दाजु निमा दोङको सङ्गीतमा अनि निमा दोङ तबलाको चाहिँ शब्दमा रहेको थियो। तोर तोर भन्ने गीत गाएको थिएँ, तोर तोर लाला भन्ने मैले गाएको पहिलो गीत मेरो।
थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ। तोर तोर लाला रिनाङरी पाडलम हेन दोसार मारङ, तोर तोर लाला रिनाङरी पाडलम हेन दोसार मारङ, एलाई जोबन छारजिम होइ ग्रामबाला डेनी लहोस लाउमाई, एलाई जोबन छारजिम होइ ग्रामबाला डेनी लहोस लाउमाई, ओइ मै च्याङ ओइ मै च्याङ ग्रामबाला डेनी लहोस लाउमाई, ओइ मै च्याङ ओइ मै च्याङ ग्रामबाला डेनी लहोस लाउमाई।
तपाईँले पहिलोचोटि आफ्नो आवाजमा गीत रेकर्ड गर्नुभयो, कस्तो अनुभूति गर्नुभएको थियो आफैले पहिलोचोटि स्टुडियोमा गएर गीत रेकर्ड गर्नु पाउँदाखेरि?
अलिअलि डर पनि फिल भएको थियो, रमाइलो पनि भएको थियो, जस रमाइलै भएको थियो।
धन्यवाद। पछिल्लो समयमा यहाँले तामाङ चलचित्र अनि नेपाली चलचित्रमा समेत यहाँले सङ्गीत भर्नुभएको भन्ने कुरा छ। अहिलेसम्म कुन कुन चलचित्रहरूमा यहाँले सङ्गीत भर्नुभएको छ, जानकारी दिनुहोस् न।
मैले पहिलो पटक चाहिँ नेपाली कथानक चलचित्र मिसन घातमा गरेको थियो। रूपेश थिङद्वारा निर्देशित नेपाली कथानक चलचित्र मिसन घातमा गरेको पहिलोचोटि चाहिँ मैले।
पछि जुन यहाँले हास्य टेलिसिरियलमा पनि सङ्गीत गर्नुभएको अनि टाइटल गीत पनि आफैले गर्नुभएको भन्ने कुरा छ, यसको बारेमा थोरै जानकारी दिनुहोस् न दर्शक श्रोताहरूमा।
यो हास्य टेली सिरियल हो यो चाहिँ है, एनटिभी प्लसबाट प्रत्येक शनिबार बेलुका 9 बजे प्रसारण हुँदै आइरहेको छ। फोकटलालमा चाहिँ त्यसको टाइटल गीत र कम्पोज पनि मैले गर्ने अवसर मिल्यो भनौँ न।
भनेपछि दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल भयो डराई डराई गीत गाउँदा पनि।
त्यसबाट चाहिँ खासै त्यति धेरै भएन। त्यही एल्बमबाट अब मेरै आफ्नै कम्पोजमा रहेको गीतबाट चाहिँ जे होस् खुसी पनि मिल्यो, चल्यो पनि, हिट पनि भएको थियो।
कुन गीत हो यहाँको सुनाइदिनुहोस् न।
पोखराला भन्ने म थोरै सुनाउँछु है त। यसमा सङ्गीत मेरो आफ्नै निमादुङको शब्द रहेको छ यसमा, म थोरै गुनगुनाउँछु। पोङदिला कान्छी तेन पोखरा कोरबारी खाबाङाम देप्केमा मान्जी माया गादम सेमलातम। पोङदिला कान्छी तेन पोखरा कोरबारी खाबाङाम देप्केमा मान्जी माया गादम सेमलातम। पोखराला पोखराला कोर्जी फेवाताल लाउले मैच्याङ माया जाल झ्याइलाई चुनन सा। लाउले मैच्याङ माया जाल झ्याइलाई चुनन सा। यस्तो थियो।
धन्यवाद। झ्याइलै चुनुन साल। अनि हाम्रो दर्शक श्रोताहरू अनि तपाईँको फ्यान फलोवर्सहरूले चाहिँ च्वाइसजीको उमेरको बारेमा पनि थोरै जानकारी पाऊँ भनेर भन्नुभएको छ।
मेरो चाहिँ जन्म 2049 साल फागुन 4 गते भएको।
जुन झ्याइला चुनुन साल भन्ने गीत गाउनुभयो यहाँले, यहाँ विवाहित हुनुहुन्छ या अविवाहित?
बिहे भइसक्यो मेरो।
बिहे भइसक्यो। छोराछोरी?
छोरी दुईटा छ।
जिन्दगी चलिरहेछ।
चलिरहेछ।
पोखराला त्यस पछाडि निरन्तर तामाङ गीत सङ्गीतमा लाग्नु भएको छ।
हजुर हजुर।
यहाँले गीत सङ्गीतमा लाग्नुको प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ?
प्रेरणाको स्रोत त अब पहिल्यैदेखि अब गीत आफै गाउन थालेको थियो, बच्चैदेखि गाउँदै हिँड्थ्यो। त्यति बेला चन्द्रकुमार दोङ अनि त्यसै गरी प्रेम लोप्चन आस्याङहरूको गीत सुन्थ्यो। अब प्रेरणाको स्रोत त अब चन्द्रकुमार दोङलाई नै, उहाँलाई नै जान्छ नि त, उहाँको गीत सुनेर हुर्केको मान्छे, त्यही भएर।
भनेपछि आफ्नो प्रेरणाको स्रोत जुन तामाङ गीत सङ्गीतमा लाग्नुभएका चन्द्रकुमार दोङ, प्रेम लोप्जान लगायतको जीवनदेखि चाहिँ तपाईँले गीत सङ्गीतमा लाग्नको लागि उत्प्रेरणा मिल्यो।
हजुर हजुर।
यहाँले चन्द्रकुमार दोङको नाम लिइसके पछाडि चन्द्रकुमार दोङको अहिलेसम्म सबैभन्दा मनपर्ने गीत दर्शक श्रोताहरूले सुनाउनु पऱ्यो भने यहाँले कुन गीत सुनाउन चाहनुहुन्छ?
अहिलेको हाल मनपर्ने भनेको त त्यही संसारै माया विचित्र हो। तर म सानो हुँदाखेरि म नाच्दै हिँड्थेँ क्या, त्यतिखेर सिँगान पुस्दै नाच्दै हिँड्ने म त्यो बेलाको गीत चाहिँ गाउँछु। त्यो बेला एकदम हिट भएको थियो वाला वाला ग्राम्बा भन्ने, एकदम मनपर्छ मलाई, त्यो थोरै गाउँछु नभए। वाला वाला ग्राम्बा च्यागोइ साइलीला वाला वाला ग्राम्बा, वाला वाला ग्राम्बा च्यागोइ साइलीला वाला वाला ग्राम्बा, चुलुबुले साइलीला वाला वाला ग्राम्बारी छोगो छोगो लाइलोम खाला खम्बा, चुलुबुले साइलीला वाला वाला ग्राम्बारी छोगो छोगो लाइलोम खाला खम्बा, वाला वाला ग्राम्बा। यस्तै थियो।
धन्यवाद। एकदमै साँच्चै नै बालापन जुन जतिखेर गाउँहरूमा मेलापात गर्दाखेरि निकै नै हामीले गुनगुनाउने गाउने जुन दिनहरूको स्मरण गराउनु भयो तपाईँले, साँच्चै नै पुरानो रमाइलो गीत प्रस्तुत गर्नुभयो। पछिल्लो समयमा अनि आगामी दिनहरूमा यहाँको फ्यान्स फलोवर्स अनि दर्शक श्रोताहरूमा के कस्तो खालको प्रस्तुतिहरू ल्याउने तयारीमा हुनुहुन्छ यहाँ?
अहिले भर्खरै चाहिँ मेरो कम्पोजमा आउने बुधबार विश्व दोङ र रन्जिता घिसिङको स्वरमा रेकर्ड हुँदैछ। त्यो दिन मेरो आफ्नै पनि स्वरमा रेकर्ड हुँदैछ। अनि मेरो रेकर्ड भइसकेको गीत छ एउटा चञ्चले जवानी भन्ने, अनि एउटा मालाले सिजन सुइनेजी भन्ने पनि आउँदैछ मेरो है। अबको 2-4 दिनपछि नै हेर्न सक्नुहुनेछ।
मालाल सिजन सुइनीजी भन्ने गीत जुन यहाँले भन्नुभयो, यो कस्तो खालको गीत हो यो?
अब एक जमानामा मालाले गर्दा अब सबैको अब अनेक भयो नि, अब कोही कहाँको मान्छे कहाँ पुग्यो, कहाँको मान्छे कहाँ पुग्यो भन्दा पनि अनेक भयो नि त, हामीले देखिरहेको हो नि त। त्यसै विषयलाई चाहिँ गीतको माध्यमबाट लिएर आएको छु क्या मैले। अहिले त सिजन गयो नि त, गएपछि चाहिँ अनि त्यसैलाई चाहिँ समेटेर बनाएको गीत हो यो चाहिँ।
यो नयाँ गीत बिल्कुलै नयाँ रेकर्ड भइसक्यो या हुन बाँकी छ? थोरै सुनाउनु मिल्छ?
हुन्छ, म बिचको चाहिँ सुनाउँछु है त, बिचतिरबाट सुनाउँछु। पोसी पोसी क्रेला पल सरकार जिउ नन लाम लाम मार नन मार। हे पोसी पोसी क्रेला पल सरकार जिउ नन लाम लाम मार नन मार। पैसाका बिबम लाप्तेला बन मालाला ठेकदार ते माले भ्योन। तेला ताल बेसी पिरालौ सुखारी थान्ना ngaमुला भ्राउ। तेला ताल बेसी पिरालौ सुखारी थान्ना ngaमुला भ्राउ। अनि केटीले चाहिँ यस्तो भन्छ, ग्याल्लामा घुङ्रिन छेप ढोङजी बर्खारी फिग्याम ढुइनेमा। हे ग्याल्लामा घुङ्रिन छेप ढोङजी बर्खारी फिग्याम ढुइनेमा। एला पेसा दारेमा फ्रेक्टाङजी माला लसी जन सुइनेमा। आचार क्युङबा कालाङसी ए भ्रबा दुई खाजी रोलाङसी। आचार क्युङबा कालाङसी ए भ्रबा दुई खाजी रोलाङसी। यस्तो छ है।
निकै नै ठट्यौली अनि रमाइलो गीत प्रस्तुत गर्नुभयो यहाँले। धेरै धेरै धन्यवाद छ यहाँलाई। अहिलेको जुन वर्तमान परिवेशमा तामाङ सेलो जगतमा तामाङ सेलो सङ्गीतको अवस्थाको बारेमा थोरै जानकारी दिनुहोस् न।
गीत गाउनेको ओहिरो नै छ, च्याउसरी छ गीत सङ्गीतमा लाग्नेहरू हैन, बुझेर होस् या नबुझेर भए नि लाग्ने धेरै छ। सुन्ने दर्शकको पनि कमी छैन, सुन्ने पनि धेरै छ, पहिलाभन्दा झन् बढिया छ। के मात्रै फरक हो भने पहिला क्यासेट चक्का किनेर सुनिन्थ्यो, अहिले त्यत्तिकै सुनिरहनु भएको छ। ठिकै छ, माया गर्ने दर्शकहरूको कमी छैन, सुन्ने दर्शकको कमी छैन, त्यही हो।
यहाँले सङ्गीत भनेको के हो जस्तो लाग्छ यहाँलाई?
सङ्गीत भनेको के हो जस्तो लाग्छ भने मानवको भित्री हृदयबाट सुर र तालको माध्यमबाट अभिव्यक्ति हुने एक आनन्दपूर्ण अलङ्कार नै सङ्गीत हो जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि त्यो मिनिङलाई, त्यो वास्तविक सङ्गीतको मिनिङलाई बुझेर साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नु भएको छ।
सुरुमा लाग्दा त मैले नबुझिकनै लागेको, अब यो क्षेत्र अब सुरुमा लाग्दा नबुझिकन लागेपछि पछि गीत पनि धेर थोर हिट भयो। ओहो, यो क्षेत्रलाई अगाडि अँगालेर लानको लागि त सिक्न जरुरी छ जस्तो लागेर, हो नै नि जस्तो भन्दा पनि लागेर मैले सिकेको हो। पछि अहिले सिक्दैछु,
अहिले पनि सिक्दै हुनुहुन्छ अनि नयाँ नयाँ रचनाहरू बजारमा ल्याइरहनु भएको छ। अहिलेसम्ममा तपाईँलाई आफूले आवाज दिएको अनि सङ्गीत भरेको गीतहरू जति पनि बजारमा सार्वजनिक गर्नुभयो, ती तपाईँको रचनाहरूमध्ये राम्रा मध्ये पनि अझ राम्रा आफूलाई पनि अनि दर्शक श्रोताहरूले रुचाएका गीतलाई तपाईँले गुनगुनाउनु पऱ्यो भने कुन गीत सुनाउनुहुन्छ तपाईँले? अब हामी साङ्गीतिक क्षेत्रभन्दा बिल्कुलै तपाईँको व्यक्तिगत जीवनतिर लाग्दैछौँ। यो तामाङ सेलो जगतमा यहाँसम्म आइपुग्दाखेरि के कतिको सङ्घर्षहरू भोग्नु पर्यो यहाँले?
सङ्घर्ष धेरै गर्यो। अब सुरु सुरुमा गाउँदाखेरि अब कसरी गाउने भन्दा नि मैले चाहिँ मेरो चाहिँ आफ्नै अङ्कल मेघदोङ पनि पहिल्यैदेखि क्षेत्रमा हुनुहुन्थ्यो होइन, त्यही भएर खासै त्यो सम्म सङ्घर्ष यो मान्छे नचिन्ने के नचिन्ने भन्ने चाहिँ भएन। अब अप्ठ्यारोहरू त धेरै आयो नि, उत्तर चढावहरू धेरै आए होइन, अब त्यसलाई सामना गर्दै यहाँसम्म आएको छु, त्यही हो।
सानोतिनो सङ्घर्षहरू झेल्नु पर्यो गीत सङ्गीत यहाँसम्म आइपुग्दा। जुन यहाँले अहिले सामाजिक सञ्जाल फेसबुक ट्विटरहरू कतिको चलाउनुहुन्छ? अहिले सामाजिक सञ्जाल कतिको चलाउनुहुन्छ?
फेसबुक चाहिँ चलाउँछु।
फ्यान्स फलोवर्सहरू कतिको छ यहाँको?
छन्।
केटा बढी छन् या केटी?
दुवै छन्।
तपाईँले हाम्रो दर्शक श्रोता अनि तपाईँको फ्यान्स फलोवर्सको लागि जीवनमा सबैभन्दा खुसीको क्षण, बिर्सन नसक्ने खुसीको क्षण बताउनु पर्यो भने कुन क्षणलाई सम्झन चाहनुहुन्छ?
खुसी त धेरै पटक खुसी भएको छु है। सबभन्दा खुसी चाहिँ मलाई मेरो पहिलो गीत टुँडी खेलमा लोछारको बेला गाउँदाखेरि वान्स मोर आएको थियो है, त्यतिखेर एकदमै खुसी भएको थियो।
कुन गीत सुनाउनु भएको थियो?
त्यही अघिको पहिलो गीत तोर तोर भन्ने मैले गाएको थिएँ नि सुरुमा गाउने गीत, भर्खर रेकर्ड गरेर मिक्सिङै नभएको गीतको ट्र्याक लगेर त्यहाँ गाउँदा वान्स मोर आएको थियो, एकदम खुसी लागेको थियो।
हजुर। जुन तपाईँले मैले फेरि साङ्गीतिक जगतलाई जोड्न चाहेँ, मैले अहिलेसम्ममा तपाईँको सुनेको गीतहरू धेरै छन्, ती गीतहरूमा तपाईँले गायिकालाई निरन्तर एउटै गायिकालाई या दोहोरिएको कुनै रेकर्ड त्यति भेटिएन, अपवादको रूपमा होला, तर प्राय सबै फरक फरक गायिकाहरूलाई लिएर तपाईँले रचनाहरू बजारमा सार्वजनिक गर्नुभएको छ, यसमा के तथ्य लुकेको छ?
एउटै स्वाद कति दिइराख्नु भनेर नयाँ नयाँ स्वाद पनि चखाउँ अनि नयाँलाई पनि चान्स दिउँ भन्ने हिसाबले गरेको मैले, खासै के छैन रहस्य यसमा।
भनेपछि एउटै स्वाद किन चाखौँ, नयाँ नयाँ गायिकाहरूलाई चान्स दिउँ, फरक स्वाद अनि फरक आवाजहरूलाई चाहिँ प्रस्तुत गरौँ भन्ने।
त्यही हो, त्यो हजुर।
यहाँले जुन एउटा एकदमै ठट्यौली चना चटपटे भन्ने गीत पनि बजारमा ल्याउनु भएको थियो होइन, मलाई एकदमै मनपर्छ यो ठट्यौली गीत पनि हो, थोरै गुनगुनाइदिनुहोस् न।
हे लिस्यालेला औ दिन जाजे बाटिम घाते ब्राला लभ्यासी गोठे धिम चना चटपटे है चना चटपटे यम्बु सहर कोर्ला मैच्याङ ngaden छ्याम क्रेसी भटभटे यम्बु सहर कोर्ला मैच्याङ ngaden छ्याम क्रेसी भटभटे।
धन्यवाद।
जीवनको एकदमै दुःखको क्षणलाई सम्झाउनु पर्यो भने तपाईँ कुन क्षणलाई सम्झाउनुहुन्छ?
दुःखको क्षण चाहिँ मेरो एकदमै नरमाइलो लागेको, साह्रै दुःख लागेको चाहिँ कुन बेला भने वैशाख 12 गतेको भूकम्पको दिन चाहिँ यो मैले सङ्गीत गरेको नेपाली कथानक चलचित्र च्यारिटी सो गरेको थिएँ मैले, मिसन घात, यहीँ सिद्धार्थ हलमा बौद्धको। त्यतिखेर चाहिँ फिल्म चलिरहेको थियो, ठ्याक्क सक्न सक्न लास्ट क्लाइमेक्स बाँकी थियो, त्यतिखेरै भूकम्प आएर हल्लाइदियो के। त्यसपछि बाराङ बुरुङ भत्केर के के भयो के के भयो, चौरमा पुगेछ, त्यो होसै उडेछ भने अनि चौरमा पुग्यो। त्यसपछि मरिमरि फोन गर्छु घर परिवारमा होइन, बुढीहरू श्रीमती बालबच्चाहरूको अब अवस्था के होला के भएर होला भन्ने लाग्यो मनमा। अनि फोन गऱ्यो, फोनै नलाग्ने त्यतिखेर। त्यतिखेर चाहिँ साह्रै दुःख लागेको थियो, तैपनि म त्यस्तै बेला भयो भने हिँड्दै हिँड्दै गएको छु क्या म कपनसम्म। पराकम्पनहरू आइरहेको थियो, तैपनि मनमा कस्तो कस्तो लागेर के के भइरह होला, आफू त बाँच्यो उता न के भयो के भन्ने लागेर म हिँड्दै हिँड्दै गएको थिएँ। त्यही हो मेरो दुःखको क्षण चाहिँ।
साँच्चै नै 72 वैशाख 12 गतेको जुन महाविनाशकारी भूकम्प थियो त्यसले कतिपयको सपनाहरू सिसासरी चकनाचुर फुटाए, कतिपय टुहुरो बनाए, कतिपय चाहिँ अपाङ्ग बनाए, कतिपय को श्रीमान गुमाए, कतिपयको सिन्दुर पुछियो। ती क्षणहरूलाई तपाईँले एकदमै दुःखको क्षणको रूपमा लिनुभयो। त्यस्तो कुनै दुःखको गीतहरू, अलिकति सेन्टिमेन्टल तरिकाको गीतहरू चाहिँ खासै हामीले सुन्न पाएन। त्यस्तो कुनै तयारी गर्नुभएको छ अहिले?
भूकम्पकै गीत मैले गाएको छु, लिएर आएको थिएँ मैले भूकम्पको।
ल, त्यो दुःखको क्षण पनि तपाईँले सुनाउनु भयो, थोरै गुनगुनाउनुहोस् न।
कुन्जो येसेमी क्यासी गादेमी दा क्रानलाजी, कुन्जो येसेमी क्यासी गादेमी दा क्रानलाजी, बनबास्ताजी गादे सिसिनीजी हुलमुलरी, वैशाख 12 72 साला सङ्गुलरी, वैशाख 12 72 साला सङ्गुलरी। यस्तो थियो।
एकदमै दुखित गीत यो तपाईँ आफैले शब्द रचना गर्नुभएको थियो?
यो निमादोङको शब्द रचना अनि अमृत दाईको सङ्गीत, अनि हामी 4-5 जना मिलेर गाएको हो यो गीत चाहिँ।
तपाईँको फ्यान्स फलोवर्स अनि हाम्रा दर्शक श्रोताहरूले च्वाइस लामाजीलाई चाहिँ तपाईँले अन्तर्वार्ता लिइरहँदाखेरि म्लाङ्गै ग्रम्मा भन्ने गीत चाहिँ गाउन नछुटाउनु है भनेर भन्नुभएको छ, थोरै गुनगुनाइदिनुहोस् न।
म्लाङ्गै ग्राम्बा वाला ताजिम सुइबासे, हो म्लाङ्गै ग्राम्बा वाला ताजिम सुइबासे, क्या बाबु लुङ्गोरी क्यार तुइबासे, छमेगा दे तिल तब तब्बा पाङ्गोइ पाङ्गोइ साइला पाङ्गोइ, छमेगा दे तिल तब तब्बा, च्यागो च्यागो काङसारी आछ्याबा, च्यागो च्यागो काङसारी आछ्याबा।
तिमाल पारीको भूमिचुली लेक भन्ने गीत जुन तपाईँले प्रस्तुत गर्नुभयो, यसको शब्द रचना कसले गरिदिनु भएको थियो? प्राय मैले तपाईँको गीतहरू हेर्दाखेरि चाहिँ प्रज्वल दोङ नेमा को रचनामा तपाईँले सङ्गीत भर्नुहुने, गीत गाउने मैले देखेको छु होइन। यो तिमाल पारीको भूमिचुली लेक चाहिँ कसको रचनामा?
यो पनि प्रज्वलकै हो।
सङ्गीत आफैले भर्नुभएको थियो?
आफैले
गाउनुभएको थियो। यो पनि थोरै सुनाइदिनुहोस्।
तेमाल पारीको भूमे चुलीले घर मेरो पर्छ नि माबर भेक, तेमाल पारीको भूमे चुलीले घर मेरो पर्छ नि माबर भेक, कहाँको पर्यो ठिट्टी हो बौद्धको मेलामा भेटियो, कहाँको पर्यो ठिट्टी हो बौद्धको मेलामा भेटियो, रोसीमा खोलाको जोर घट्टा मरेर के लान्छ गराउन ख्याल ठट्टा, हो रोसीमा खोलाको जोर घट्टा मरेर के लान्छ गराउन ख्याल ठट्टा।
भनेपछि शब्द रचना आफै पनि गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ। पछिल्लो समयमा नेपाली चलचित्र जगतमा अनि तामाङ चलचित्रहरूमा समेत शब्द आफैले कोर्नु भएको छ, गीत आफैले गाउनुभएको छ, सङ्गीत आफैले भर्नु भएको छ। जताततै च्वाइस लामा दोङ, युट्युबतिर जताततै च्वाइस लामा दोङ भनेर चाहिँ चर्चा कमाउन सफल हुनुभएको छ।
त्यति धेरै नै छैन, ठिक ठिकै छ भनौँ न। अब वैशाख 12 को जस्तो हल्लाउन सकिरहेको छैन होइन, 2-4 रेक्टरको झट्का हानिरहेको छु।
2-4 रेक्टरको साङ्गीतिक जगतमा झड्का हानिरहनु भएको छ, त्यसको पराकम्पन चाहिँ अझैसम्म आइरहेको छ।
त्यही भन्नु पर्ला।
कहिलेसम्म आउँछ यो पराकम्पन?
अब सायद नमरुन्जेल आइरहन्छ।
यो तामाङ सेलो जगतमा नयाँ आउने पिँढीहरूलाई के सन्देश दिनुहुन्छ?
विशेष त यो क्षेत्रमा लाग्नको लागि सिकेर आउनुपर्ने रहेछ। म आफैले भोगेको कुरा, सिकेन भने त अलिक गाह्रै हुँदो रहेछ। त्यही भएर सिकेर आउनुहोस्, जानेर बुझेर आउनुहोस्। रहरले आउनु नि ठिकै हो, पछि सिक्यो भने नि हुन्छ, यो नहुने कुरा होइन। अब एउटा गीत गऱ्यो त्यतिकै हराउने भयो हिसाबले चाहिँ आउनुभन्दा नआउनै ठिक छ।
फर्दर प्लानिङ के छ यहाँको?
प्लानिङ त खासै तत्कालको लागि त केही छैन। फिल्म खेल्दैछु म, नायकको रूपमा खेल्दैछु।
आफै नायकको रूपमा?
त्यसमा बुद्धि तामाङ ज्यूजीसँग नि कुरा भएको छ अस्ति नै, उहाँ र म मिलेर खेल्दैछु भनौँ न।
दर्शक महानुभावहरू, अहिले नयाँ कुरा बाहिरिएको छ। हाम्रा चाहिँ एकदमै प्रिय दर्शक श्रोताहरूको मन मस्तिष्कमा बस्न सफल गायक, सङ्गीतकार, शब्द रचनाकार मात्र नभएर अब छिट्टै नै यहाँहरूमाझ नायकको भूमिकाको रूपमा पनि आउन लाग्नु भएको छ। यहाँको चाहिँ त्यो चलचित्र छिट्टै नै हामीले हेर्न पाओस्, सुपर डुपर हिट होस्, शुभकामना दिन चाहन्छु। अन्तमा तपाईँको फ्यान्स, फलोवर्स अनि हाम्रो टिभी नौबुद्ध युट्युब च्यानल हेरिरहनुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि गीतहरू आइरहेको छ त्यो गीतहरूलाई माया गरिदिइराख्नु भएको छ। अब आउने गीतहरूलाई पनि यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। अनि अन्त्यमा हाम्रो टिभी नमोबुद्धलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। मेरो मनमा गुम्सिएर बसेका केही तिता मिठा कुराहरूलाई राख्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई र यहाँको इन्टायर टिमलाई नै हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शक श्रोताहरू, हामीले पछिल्लो समयमा नेपाली सेलो जगतमा एकदमै ठट्यौली गीतहरू बजारमा छापछाती सार्वजनिक गरिरहनुभएका गायक तथा सङ्गीतकार च्वाइस लामा दोङज्यूलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेर उहाँको जीवन भोगाई अनि सङ्घर्षको बारेमा अनि केही रमाइलो रमाइलो कुराकानीहरू गऱ्यौँ। आगामी दिनहरूमा पनि हामीले यसरी नै फरक फरक व्यक्तित्वहरूलाई निमन्त्रणा गरेर छलफल गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। बिदा हुन चाहन्छु यहाँहरू माझबाट। धन्यवाद।